इश्क का दरिया है बहता, डूब जा तुझसे है कहता, आ मेरी बाहों में आके मिल।
ओ शराबी क्या शराबी, दिल में जिसके गम न हो, लुट गया समझो शराबी, पास जिसके हम न हो। ओ साकी साकी रे साकी साकी, आवाज रह न जाए कोई ख्वाहिश बाकी। ओ साकी साकी रे साकी साकी, आवाज रह न जाए कोई ख्वाहिश बाकी।
तेरे जैसी माशूका मुझे यार चाहिए, ना पैसा चाहिए ना ही करार चाहिए।
Can I call you baby? Can you be my friend? Can you be my lover up until the very end? Can you be my love? Oh no pretend. Stick by my side even in the cabinet. Don't you worry, I will be there whenever you want me. I need somebody who can love me at my worst. No, I'm not perfect, but I hope you see my worth. I need somebody who can love me at my worst. No, I'm not perfect, but I hope you see my worth. Can I call you baby? Can you be my friend? Can you be my lover up until the very end? Can you be my love? Oh no pretend. Stick my side of it in the cabinet. Don't you worry, I will be there whenever you want me. I need somebody who can love me at my worst. No, I'm not perfect, but I hope you see my worth. I need somebody who can love me at my worst. No, I'm not perfect, but I hope you see my worth. Thank you. Sound मिलेन उसमा भयो।
शुभ दिनम सबैलाई। मेरो नाम ममता पण्डित हो। म आज समुदायको समृद्धि र विकासमा सहकारीको भूमिका भन्ने विषयमा एउटा छोटो मन्तव्य भन्न गइरहेकी छु। साझा हितका लागि एक आपसमा सहयोगको भावनाले स्थापना गरिएको सङ्गठन नै सहकारी सङ्गठन हो। सहकारीको मुख्य उद्देश्य प्रत्येक व्यक्ति सबैका लागि र सबै व्यक्ति प्रत्येकका लागि भन्ने हो। व्यावसायिक एकाधिकार विरुद्ध लडन, मध्यस्थकर्ता, प्रतिस्पर्धा तथा चुहावटको रोकन र उत्पादक र उपभोक्ता बीचको सोझो सम्बन्धलाई स्थापना गर्न सहकारीको स्थापना भएको हो। रोबर्ट ओवनलाई सहकारीका पिताका रूपमा चिनिन्छ। उनले सन् 1844मा Rochdale Society of Equitable Pioneer नामक पहिलो सहकारी स्थापना गरेका थिए। नेपालमा पनि विक्रम सम्वत 2020 सालमा चितवनमा बखान सहकारी पहिलो पटक स्थापना भएको थियो। सहकारी एक सङ्गठनको स्वरूप हो जहाँ व्यक्तिहरू आफ्नो आर्थिक हित वृद्धि गर्न लागिरहेका हुन्छन्। सहकारी भनेको स्वसहयोग एवं आपसी सहयोग हो। नेपाल सरकारले देशको अर्थतन्त्रलाई तीन खम्बे नीतिमा लिएको छ, जुन सरकारी, निजी र सहकारी हुन्। यसरी सहकारीले देशको अर्थतन्त्रको मुख्य खम्बा बन्न पुगेको छ। तसर्थ सहकारी बिना नेपालको अर्थतन्त्र अपाङ्ग बन्न पुग्नेछ। हामी सब सहकारी एउटा यस्तो सङ्गठन हो जहाँ मानिसहरू विभिन्न सिपहरू सिक्ने गर्दछन्। विदेशमा रहेको विभिन्न पुँजीहरूलाई, सानो सानो पुँजीहरूलाई एकीकृत गरेर राष्ट्रिय पुँजीमा बनाउन सहकारीले एकदम ठुलो मद्दत गर्दछ। आजभोलिको मुख्य समस्या भनेको बेरोजगारी हो। पश्चिमी मुलुकका युवाहरू पनि बेरोजगारीका कारण विदेशिनु परेको छ। तसर्थ सहकारीले बेरोजगारहरूलाई विभिन्न किसिमका सिपमूलक व्यवसायहरू सिकाएर उनीहरूलाई आफ्नै देशमा रहन एकदम मद्दत पुर्याएको छ। सहकारीले नारी सशक्तिकरणमा पनि धेरै ठुलो भूमिका खेलेको छ। पहिला पहिला नारीहरू कुनै पनि काममा संलग्न हुने गर्दैनथे, तर सहकारी विभिन्न गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर शिक्षित तथा अशिक्षित दुवै नारीहरूलाई खोजेर शिक्षित नारीहरूलाई उनीहरूलाई सहकारीमा काम दिएर र अशिक्षित नारीहरूलाई विभिन्न सिपमूलक कार्यक्रमहरूमा लगाएर, जस्तै बुन्ने, सिलाउने जस्ता विभिन्न कार्यक्रमहरूमा उनीहरूलाई सिपमूलक एउटा ट्रेनिङ दिएर उनीहरूलाई एउटा व्यवसायमा लगाउने गर्दछ। सहकारी भनेको एउटा यस्तो सङ्गठन हो जसले सहरमा मात्र नभएर गाउँ गाउँमा गएर हाम्रो दक्ष जनशक्तिलाई खोज्ने गर्दछ। बैङ्कहरू सहरमुखी हुन्छन्, तर सहकारी सहरमुखी मात्र नभएर गाउँमुखी पनि हुन्छन्। बैङ्कहरूमा ऋण लियो भने एकदम महँगो दरले ब्याज तिर्नुपर्ने हुन्छ, तर सहकारीले आफूसँग प्रत्यक्ष रूपमा जोडेर व्यक्तिलाई एकदम सस्तो ऋण दिनेछ, एकदम सस्तो ब्याज दरमा उसले ऋण दिने गर्दछ। सहकारी हामी सबैले सहकारीमा संलग्न हुनुपर्दछ। यदि हामी बैङ्कमा संलग्न भयौँ भने हामीले त्यसको लागि एकदम ठुलो ब्याज दर तिर्नुपर्नेछ र हामीले चाहिएको बेला उत्तिखेरै नै पैसा निकाल्न पनि सक्दैनौँ, तर सहकारीमा हामी जतिखेर चाहियो त्यतिखेर पैसा निकाल्न सक्छौँ। सहकारीमा निश्चित पुँजी हुँदैन, हामीले जति सक्यौँ त्यति पुँजी जम्मा गर्ने गर्दछौँ। त्यसैले सहकारीको विकास हुनु भनेको हाम्रो देशको लागि एकदम महत्त्वपूर्ण उन्नतिको एउटा बाटोमा लाग्नु हो। नेपाल जस्तो मुलुकमा सहकारीको भूमिका अहम छ। आर्थिक पहुँचबाट वञ्चित, शिक्षा स्वास्थ्यबाट वञ्चित आम नेपालीहरूलाई सहकारीले शिक्षा दिएको छ। हाम्रो देशमा केही बालकहरू यस्ता पनि छन् जसले छाक टार्नका निम्ति बाटोमा हिँडिरहेको हुनुपर्दछ। उनीहरूलाई शिक्षा दीक्षा भनेको त एकदम टाढाको कुरा हो, उनीहरूलाई खाना लाउन समेत, उनीहरूलाई एक छाक टार्न समेत धौधौ परेको हुन्छ। सहकारीले यसको लागि तिनी बालकहरूलाई एउटा छुट्टै स्कुल खुला गरेको हुन्छ। नेपालमा पनि थुप्रै सहकारीहरू छन्, तीमध्ये हाम्रै महेन्द्रनगरमा पनि एउटा सहकारी छ जसको नाम सूर्योदय सहकारी हो। यसले विभिन्न ठाउँहरूमा विभिन्न क्याम्पेनहरू लगाउने गर्दछ, शिविरहरू लगाउने गर्दछ। सहकारीले विभिन्न ठाउँमा शिविरहरू लगाउने गर्दछ। यदि कुनै कुनै ठाउँ विकसित भएका हुँदैनन्, जस्तो गाउँहरू हुन्छन्, त्यहाँ सहकारीले गएर साना साना हेल्थ क्याम्पहरू लगाउने गर्दछ, जहाँ वृद्धहरू, बालकहरू, आइमाईहरू सबैले आएर आफ्नो उपचार गराउन सक्नेछन्। त्यहाँ पैसा पनि लाग्दैन, उनीहरूले फ्रीमा उपचार गराउने गर्दछन्। तसर्थ सारमा म के भन्न चाहन्छु भने देशको आधा अर्थतन्त्र धाम्ने सहकारीको नेपाल जस्तो देशमा त्यसले गरेको प्रगति, त्यसको भूमिका हामी कसैले पनि बिर्सिनु हुँदैन। सहकारी भनेको एकको होइन, सहकारीमा प्रत्येक व्यक्ति सबैका लागि हुन्छन् र सबै व्यक्ति प्रत्येकका लागि हुन्छन्। त्यसमा कुनै एकको भूमिका हुँदैन, त्यो सबैका लागि हुन्छ। यसले बैङ्क जस्तो ठुलो मानिसहरूलाई छिटो ऋण दिने त्यो गर्ने हुँदैन। तसर्थ सहकारीको विकासमा लाग्नु हामी सबैको कर्तव्य हो भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भन्न गइराखेकी छु। गाई घरपालुवा जनावर हो। गाई हाम्रो राष्ट्रिय जनावर हो। गाईले दुध दिन्छ। गाई
Thing. We see many things around us, while some are living thing and some are non-living.